इभन जति पनि डक्टर हुनुहुन्छ उहाँहरूले आफै नै भन्ने गर्नुहुन्छ कि यो बिरामी भनेको जबसम्म पैसा छ तबसम्म छ, जुन दिन पैसा सकिन्छ त्यो दिन बिरामी सकिहाल्छ। त्यो छ तपाईँको यहाँ घाँटीमा एउटा पाइप लाग्ने गर्छ पहिले, पछि चाहिँ तपाईँको यहाँ हातमा यो सबै मृगौला रोगीको फिस्टुला बन्ने गर्छ, उसको पनि फिस्टुला चाहिँ यहाँनिर छ, यहीँबाट हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने हुन्छ। ट्रान्सप्लान्टको लागि नेपाल सरकारको अनुसारले आफन्त नै हुनुपर्छ। त्यो आफन्तमा सर्वप्रथम म आफै दिन गएको हो आफ्नो वाइफलाई किडनी, तर मेरो ब्लड ग्रुपले केले डक्टरले तपाईँले दिन मिल्दैन भनेर भन्नुभयो। गर्दै आउँदाखेरि अहिलेसम्ममा लगभग 32-35 लाख जति खर्च भइसकेको छ हाम्रो। 7 बजे घर फर्केर आयो, 10 बजे खानासाना खायो, फेरि अप्ठ्यारो भयो, ल अस्पताल जाउँ, फेरि 12 बजे राति अस्पतालबाट फर्क्यो, फेरि 2 बजे राति अप्ठ्यारो भयो, ल अस्पताल जाउँ। त्यो सिनारी हाम्रो 1.5-2 वर्ष कन्टिन्यू थियो।
त्यस्तै गाह्रो हुन थाल्यो मलाई, के के हुनु अब वाकवाकीहरू हुन, खान मन नलाग्ने, अब पुरै जिउमा ब्लडै छैन जस्तो। अनि डक्टरनिर गयौँ, अनि चेकअप गराउँदा यस्तो छ भनेर थाहा पाइयो। अनि ब्लड प्रेसर हाई हुने धेरै, अनि यो सब समस्या हुन्थ्यो।
काठमाडौँको हरेक पाइला पछि नै पैसा हो, यतिकै नर्मल मान्छेलाई त पाइले पछि पैसा हुन्छ भने त हामी त पीडित र बिरामी लिएर बसेको छौँ भने त तपाईँले सोच्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ कि हामी कति पीडामा होला र हामीले कहाँ कहाँबाट म्यानेज गर्नु परिरहेको होला भनेर। यो ट्रान्सप्लान्ट भइन्जेलसम्मको लागि हामीलाई सहयोग गर्नु, हामी ट्रान्सप्लान्ट गराउन पाऊँ।
दर्शकबिन, डेली सो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।
नमस्कार दर्शकबिनहरू, सधैँ जस्तै आज पनि म यहाँहरूको साथमा उपस्थित भइसकेको छु, नेपाली चार्ली तिलक कार्की। विशेष गरेर आजको भिडियो हामीले अलिकति फरक ल्याएका छौँ दर्शकबिनहरू। यतिखेर हामी छुट्टै ठाउँमा छौँ। हामी ममता कुमारी सिंहज्यूको घरमा आइपुगेका छौँ र पदम दास पनि हुनुहुन्छ। उहाँ दुईजना विशेष गरेर श्रीमान श्रीमती हुनुहुन्छ र विशेष गरेर उहाँहरू एकदमै पीडित हुनुहुन्छ र हामी आज पीडितको विषयमा कुराकानी गर्नको लागि नयाँ ठाउँमा आइपुगेका छौँ, उहाँहरूको घरमा आइपुगेका छौँ। उहाँहरूको दर्दनाक कथा छ, दर्दनाक पीडा छ, उहाँहरूको विशेष गरेर धेरै समस्या छ र यो कुरालाई हामीले आज बाहिर लिँदैछौँ र विशेष गरेर उहाँहरूका के कस्ता समस्याहरू छन्, विशेष गरेर उहाँलाई मृगौलाको समस्याले धेरै नै दुःख दिएको छ, धेरै नै समस्या परेको छ। विशेष गरेर उहाँले धेरै सहयोगको अपेक्षा पनि गर्नुभएको छ दर्शक महानुभावहरू। त्यो कारणले गर्दाखेरि आज हामी यहाँ आइपुगेका छौँ। यहाँलाई स्वागत छ डेली सो नेपालमा।
धन्यवाद सर।
यहाँहरूको समस्या कस्तो छ, अहिले कसरी गुज्रिरहनु भएको छ, जानकारी गराइदिनु होला।
सर्वप्रथम मेरो नाम पवन दास होइन, ऊ मेरो श्रीमती ममता कुमारी। अनि उसलाई विगत 3 वर्षदेखि ऊ मृगौला पिडित हो। उसलाई चाहिँ हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्ने हुन्छ। हामीले ट्रान्सप्लान्टको लागि लगभग हामीलाई 8-10 महिना जति लाग्यो कि ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनेर। अब स्टार्टिङमा हामी वीरगन्जबाट उपचार सुरु गरे हो 3 वर्ष अगाडि, वीरगन्ज हेल्थ केयरबाट। त्यहाँबाट उपचार हुँदै जाँदाखेरि अब कसैले आयुर्वेदमा उपचार छ भनेर भन्यो, त्यो उपचारको लागि हामी उता पतञ्जलि हरिद्वार नै पुग्यौँ। त्यहाँको औषधि पनि ल्याएर चलाइयो 1.5-2 महिना जति होइन, 1.5-2 महिना जति खाएपछि अनि त्यो पछि त बिरामीको कन्डिसन अझै अप्ठ्यारो देख्न थाल्यौँ। अनि त्यो आयुर्वेदिक सायुर्वेदिक हामीले बन्द गरिदियौँ। अनि नियमित जुन एलोपेथको उपचार हुँदै थियो त्यो उपचार गर्दै जाने क्रममा अनि हामी दिल्ली एम्स पनि पुग्यौँ। सम्बन्धित निकाय जसले जसले जहाँ भन्यो, नारायणघाटमा पुरानो मेडिकल कलेजमा स्पेसलाइज डक्टर हुनुहुन्छ मृगौलाको भन्नुभयो, हामी त्यहाँ गयौँ। काठमाडौँमा हुनुहुन्छ, हामी यहाँ आयौँ। दिल्ली भन्यो, दिल्ली गयौँ। चार्दा चार्दा हामीलाई लगभग 1 वर्षपछि बल्ल कन्फर्म गर्यो दिल्लीमा कि हो भने तपाईँलाई ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनेर। अनि त्यो ट्रान्सप्लान्टको कन्डिसन कन्फर्म भइसकेपछि अनि अब साथीभाइहरूले पनि त्यहाँ, मेरो घर वीरगन्ज हो, वीरगन्जकै साथीभाइहरूले एउटा च्यारिटी सो गराइदिएर ल नि त यो एउटा एमाउन्ट हुन्छ तँलाई ट्रान्सप्लान्ट गर्नलाई भनेर पठायो। हामी त्यो एमाउन्ट लिएर यहाँ आयौँ। सबै कुरा कानी लगभग ओके पार्दै जाँदाखेरि अनि फर्स्ट लहरको कोरोना स्टार्ट भयो। त्यो पछि सबै ट्रान्सप्लान्टहरू चारैतिर बन्द भयो। अब बन्द भइसकेपछि हामी वीरगन्ज घर भएको मान्छे हामी कति दिन सर्भाइभ गर्न सक्थ्यौँ काठमाडौँमा। हामी 3-3.5 महिनापछि फेरि घर नै फर्क्यौँ, त्यहीँ डायलिसिस गरायौँ। अब सबैलाई नै जानकारी छ इभन जति पनि डक्टर हुनुहुन्छ उहाँहरूले आफै नै भन्ने गर्नुहुन्छ कि यो बिरामी भनेको जबसम्म पैसा छ तबसम्म छ, जुन दिन पैसा सकिन्छ त्यो दिन बिरामी सकिहाल्छ। र यसको दुईवटा मात्रै विकल्प छ, आइदर लाइफभरि डायलिसिस नै गराइराखौँ या उसको म ट्रान्सप्लान्ट गराउँ। ट्रान्सप्लान्टको लागि नेपाल सरकारको अनुसारले आफन्त नै हुनुपर्छ। त्यो आफन्तमा सर्वप्रथम म आफै दिन गएको हो आफ्नो वाइफलाई किडनी, तर मेरो ब्लड ग्रुपले केले डक्टरले तपाईँले दिन मिल्दैन भनेर भन्नुभयो। त्यसको लागि म नर्भिक पनि धाएँ, किडनी सेन्टर पनि धाएँ। अहिले पनि उसको डायलिसिस यहीँ किडनी सेन्टर भक्तपुरमै हुँदैछ होइन। अनि त्यहाँनिरबाट सबै कुरा भइसकेपछि अनि अब मैले दिन नमिलेपछि अब अर्को कुरा हाम्रो तराईतिरको अन्तर्जातीय विवाह, अब हाम्रो छैन कन्ट्याक्ट त्यस्तो एकअर्काको घरदेखि। अब मेरो घरमा जति मेरो बाबा मम्मीले सक्नुहुन्छ अहिलेसम्म गरिरहनु भएकै छ। अब बाबा पनि मेरो त्यस्तो पेन्सन आउने र ठुलो जागिर भएको मान्छेहरू होइनन्, सानो एउटा पसल छ वीरगन्जमा, त्यसैले उहाँहरूले आफ्नो जीविका चलाउनुहुन्छ। उहाँले चलाउनुहुन्छ कि अब मलाई दिनुहुन्छ, अब यतिकै बुझ्न सकिन्छ। गर्दै जाँदाखेरि अहिलेसम्ममा लगभग 32-35 लाख जति खर्च भइसकेको छ हाम्रो यो सब काम गर्दै जाँदाखेरि। किनभने जहाँ जाउँ अब नर्मली नै मान्छे यदि काठमाडौँमा दुईजना बुढाबुढी बसेका छन् जो स्वस्थ छन् भने तिनीहरूको एउटा रुम लिएर बस्नको लागि खर्च 15-20 हजार रुपियाँ छ भने म बिरामी लिएर बस्दाखेरि त्योभन्दा त पक्कै बढी लाग्छ होला नि।
भनेपछि तपाईँको कति समयदेखि तपाईँले यो समस्या झेल्दै आउनुभएको छ?
म ती विगत 3 वर्षदेखि, 3 वर्षमा लगभग 1.5 वर्ष यो बिचबिचमा कोरोनाले खाइदियो। 1.5 वर्ष अगाडि नै जानकारी भइसकेको थियो ट्रान्सप्लान्ट गराउनु छ भनेर। अब यो घडी स्कुलका साथीहरूले एउटा एमाउन्ट कलेक्ट गर्ने पठाइदिने, घरि क्याम्पसका साथीहरूले एउटा एमाउन्ट कलेक्ट गर्ने पठाइदिने, घरि कम्पनीमा जुनमा काम गर्थे त्यो साथीहरूले एमाउन्ट कलेक्ट गरिदिने पठाइदिने, घरि त्योभन्दा माथिका दाईहरूले पठाइदिने, घरि रिलेटिभले पठाइदिने क्रममा भइरहेछ। बिचमा म 4-5 महिना मात्रै जागिर गरेँ यो 3 वर्षको ड्युरेसनमा। वीरगन्जको एउटा कम्पनीमा जागिर गरेँ म। त्यो कम्पनीले पनि निकै सहयोग गरे हो मलाई। इभन अहिलेसम्म पनि अब सबै नगरे पनि र पनि आपतकालमा हेरिदिने गरेका छन् भने धेरै राम्रै कम्पनी र मान्छे हुनुपर्छ त्यहाँको पनि। अब काम गर्दै जाँदाखेरि अब यो ट्रान्सप्लान्टको जुन यो प्रोसेसिङ हुँदो रहेछ, stage wise first second third गरिकन प्रोसेसिङहरू हुने रहेछ। अब त्यो प्रोसेसिङको लागि अब मलाई फेरि वीरगन्ज, मेरो पुर्ख्यौली गाउँ सिराहा, यो सबको लागि यो माइग्रेसनहरू जुन मैले हजुरलाई देखाएँ नि, यो सबै जुन बनाउनु पर्ने थियो सरकारी कागजको लागि, अनि यो सबै तपाईँको यो माइग्रेसनहरू बनाएर म सिराहाबाट फेरि वीरगन्जको नगरपालिकामा ल्याएर यसलाई स्वीकृति गराएर नगरपालिकाको पेपर पनि बनाउन लगाएको छु। यसले पनि अपरेसन गर्दाखेरि केही सहुलियत, केही एमाउन्ट डिस्चार्ज हुने क्रममा चाहिँ डिस्काउन्ट हुने रहेछ। यो मैले तयार पारेको छु। टेस्ट वाइज लगभग पहिलो स्टेजको टेस्टहरू पनि अहिलेको दिनमा कम्प्लिट गरेको छु। अब सेकेन्ड र थर्ड स्टेजको टेस्ट बाँकी छ। अप्ठ्यारो भइदिन्छ कि अब 2-5 हजारको टेस्ट हो भने 10,000 कतैबाट मगाउँ, 5,000को टेस्ट गराइलु र 5,000 रुपियाँको तत्काल हामीहरू हिङ तरकारी नुन केही खाउँ। टेस्टै 15-15 हजार 20-20 हजारको भइदिएपछि अनि कति मगाउने, कतिले सर्भाइभ गर्ने र कतिको टेस्ट गराउने त। त्यो क्रममा जहाँ 1 महिना लाग्नुपर्ने त्यहाँ हामीलाई 2.5-3 महिना लागिहाल्यो, होइन भने सायद यो काम अझै चाँडै भइहालेको रहन्थ्यो। अब त्यस्तै यस्तै कन्डिसन हो सर।
तर तपाईँ वीरगन्जबाट काठमाडौँ आउनुभयो तपाईँको उपचारको लागि, कि वीरगन्जमा उपचार सम्भव भएन?
यो लास्ट इयरको कुरा हो, कोरोनाको टाइममा हाम्रो मृगौला रोगीहरूमा हेपाटाइटिस सी र बी पनि देखिने रहेछ। मेरो वाइफलाई पनि हेपाटाइटिस सी देखियो। त्यो देखिसकेपछि वीरगन्जमा कहीँ मलाई डायलिसिस गर्न पाइएन, त्यहाँनिर त्यो मेसिन नै छैन, गर्नै मिल्दैन, यो हुँदैन त्यो हुँदैन भनेर भन्यो।
नगर्ने भनेको
त्यति बेला अरू पनि 2-4 जना बिरामीहरू थिए रियाक्टिभ, मसँगै त्यही ब्याचको त्यही मेडिकल कलेजमा हुने। अब भगवान्लाई thank you भनौँ या मेरो साथीभाइ र निकटकाहरूलाई thank you भनौँ म, कि जसले गर्दा मेरो भित्र एउटा आँट थियो कि होइन म बुढीलाई काठमाडौँ पनि पुर्याउँछु भने मेरो उपचार रुक्दैन होला, पहिले पुर्याउँ त सही ठाउँमा, होइन भने यहाँ रोकेर त काम केही हुनेवाला छैन। अल्टिमेटली डायलिसिस चाहिनै रहेछ र त्यसको लागि मलाई काठमाडौँ नै पुग्नुपर्ने छ। त्यो ड्युरेसनमा पनि एकजना भाइलाई लौ न भाइ मलाई काठमाडौँ पुर्याइदिनु पर्यो, एम्बुलेन्सले 20-20 हजार 22-22 हजार लिने, त्यो कोरोना सेकेन्ड लटको कोरोनाको टाइममा चारैतिर कर्फ्यू लगाइरहेको थियो। अनि त्यो बेलामा अब गोजीमा 10,000 रुपियाँ छ, 20,000 रुपियाँ एम्बुलेन्सले मागिरहेछ। त्यो एम्बुलेन्सलाई अझै 10,000 रुपियाँ खोजेर तिर्ने हो कि गएर उपचार गराउने हो। र यो सिनारियो लगभग 2-2.5 वर्षदेखि त्यस्तै त्यस्तै छ, किनभने खर्च नै अब एक्सपेक्टेसनभन्दा माथि गइदिन्छ। 50,000को एस्टिमेट गरे हुन्छ, 50,000मा त गएर चेक गराएर आउँला नि। अब दिल्लीकै सन्दर्भको कुरा गरौँ, अब दिल्लीमा अब नर्मली हामी चेक गराउन जाँदाखेरि डक्टरलाई चेक गराइन्छ, रिपोर्ट निकालिन्छ, रिपोर्ट हेरेर डक्टरले औषधि लेखिदिनुहुन्छ, फलोअपको लागि फेरि बोलाउनुहुन्छ। तर हामीलाई त्यो रिपोर्टहरू निकालेर डक्टरलाई फेरि त्यो सबै रिपोर्ट दिनको लागि मात्रै 22 दिन लागेको थियो त्यहाँ। अब त्यो 22 दिनमा उपचारको लगेको पैसा त त्यहाँनिर बिरामीले खुवाउनै बसाउनैमा सक्यो। फेरि नेपालबाट साथीभाइ दिदी हुनुहुन्छ मेरो, दिदीलाई फोन गरेर दिदी पैसा त सक्यो, उपचार त गराउनु पऱ्यो, कसरी गर्ने भनेर फेरि उहाँहरूले पैसा पठाउनु भयो। र यस्तै यस्तै कन्डिसन हुनुको रिजन बहुत खर्चिलो रहेछ कि यो रोग।
भनेपछि तपाईँ उपचारको लागि दिल्ली पनि पुग्नुभयो,
हजुर सर, हामी दिल्ली पुग्यौँ।
कति बस्नुभयो दिल्लीमा?
दिल्लीमा एकचोटि 1 महिना बसियो, अर्कोचोटि फेरि गएर 8-10 दिन जति बसियो।
हजुर हजुर। भनेपछि त्यहाँ लगभग तपाईँको उपचार गराउँदा कति जति खर्च भेट्यो?
एकचोटिमा लगभग 1.25 लाख जति आइसी खर्च भएको थियो, 1,20,000 जति आइसी एकचोटिमा खर्च भएको थियो। अब उपचार सस्तै रहेछ, उपचार त्यस्तो महँगो रहेनछ।
खान बस्न
तर कस्तो छ अब तपाईँलाई अहिलेकै कन्टेक्स्टको कुरा गरौँ, हाम्रो डायलिसिस फ्री छ। हाम्रो ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टर होस् कि नेपालमा त्यो लगायत 80-85वटा सेन्टर छ, त्यो सबैमा डायलिसिस फ्री छ। ट्रान्सप्लान्टमा पनि त्यस्तो खासै खर्च लाग्दैन। तर त्यो अब डायलिसिस फ्री भए पनि उसलाई सर्भाइभलको लागि त पैसा खर्च गर्नु परेन, उसँग म पनि त बस्नु पर्यो। उसलाई एक्लै त छोडिदिएर होस्टेलमा त राख्ने होइन, उसलाई मैले पढ्नको लागि त राखेको होइन मैले कि अब होइन होस्टेलमा बस, हरेक महिना 10,000 रुपियाँ पठाइदिन्छु, 3 टाइम खाना पाइहाल्छ, पढ्न पाइहाल्छ, पढ्नको लागि बस। तर एक त बिरामी, त्यसमाथिबाट क्रिटिकल बिरामी, हामीलाई कन्डिसन अहिले काठमाडौँ आएदेखि अलि यसको कन्डिसन सुदृढ छ, होइन भने 1.5-2 वर्षसम्म हाम्रो सिनारियो त्यही थियो। हप्तामा 2 चोटि डायलिसिस गर्ने, डायलिसिस सकाएर 5 बजे बेलुका घर आएको छौँ भने फेरि 6 बजे अप्ठ्यारो भयो अस्पताल जाउँ, फेरि 1 घन्टा अस्पताल बस्यो, 7 बजे घर फर्केर आयो, 10 बजे खानासाना खायो, फेरि अप्ठ्यारो भयो ल अस्पताल जाउँ, फेरि 12 बजे राति अस्पतालबाट फर्क्यो, फेरि 2 बजे राति अप्ठ्यारो भयो ल अस्पताल जाउँ। त्यो सिनारियो हाम्रो 1.5-2 वर्ष कन्टिन्यू थियो, कन्टिन्यू नै।
भनेपछि जति रातभरि पनि हस्पिटलमा।
हजुर, सुत्नै नसक्ने, रातभरि नसुत्ने।
रात दिनको थिएन, रात दिनको कुनै टाइमिङै थिएन। अब ऊ सँगै हुन्छ, हामी एउटै बेडमा सुतिरहेको हुन्छौँ, ऊ मेरो छेउमा कराउँछ होइन, ऊ आह गर्छ भने अनि मलाई
भनेपछि अब किडनी ट्रान्सप्लान्ट गर्दाखेरि नेपालमै हुन्छ कि दिल्लीमै गर्नुपर्ने छ कि?
होइन नेपालमा हुनेछ। अघि मैले तपाईँलाई बताएँ आफन्तै चाहिन्छ नेपाल सरकार अनुसारले होइन। अब आफन्तमा एकजना आफन्त खोज्नलाई मलाई 1 वर्ष लाग्यो, किन मेरो ससुरालीपट्टि केही पनि कन्ट्याक्ट सन्ट्याक्ट छैन। मेरो घरतिरमा मेरो मम्मी बाबा दीर्घकालीन रोगी हुनुहुन्छ, उहाँले दिन मिलेन, मेरो मिल्दै मिलेन। अब अरू आफन्त यतिकै त्यो 10,000 रुपियाँको लागि त खोजिरहेको होइन, अङ्गको लागि खोजिरहेको हो। आफ्नो बाउले छोरालाई नदिएर भागेको कन्डिसन मैले देखाएको छु यहाँनिर भने अब आफ्नो बाउआमा बाहेक अरू कसलाई भन्ने होइन, कसलाई को छ होइन, कसलाई भन्ने त? या उसको मम्मी बुवा हुनु पर्यो या मेरो मम्मी बुवा हुनु पर्यो या सर्वप्रथम म हुनु पर्यो। त सर्वप्रथम मेरो कन्टेक्स्टमा मै गएको हो नर्भिकमा, मेरो मिलेन। मेरो नमिलिदिएपछि अब मैले के खोज्ने, कहाँबाट खोज्ने? खोजेरै ल्याउने भए त म हिँडेरै पनि जान्थेँ, 100-500 किलोमिटर यदि हिँडेरै जानुपर्छ भने म हिँडेरै लिएर आउँथेँ, त्यसको लागि पनि अब पछाडि म जान्थेन।
भनेपछि तपाईँको पतञ्जलीको दबाई तपाईँले कति समय खानुभयो?
त्यो 1.5-2 महिना जति मात्रै खुवाएँ। त्यो स्टार्टिङ हो, बिरामी परेको लगभग 3-4 महिना मात्रै भएको थियो। वीरगन्ज हेल्थ केयरबाट डिस्चार्ज गराउने बित्तिकै 5-7 दिनपछि त होइन म ऊ अनि मेरो जेठो दाई हुनुहुन्छ, जेठो दाई अनि भाउजू ल हिँड्न त। अब त्यतिखेर सबै कुरा नै दाइले नै, अब उहाँ टिचर हुनुहुन्छ बाई प्रोफेसन, अनि उहाँले नै खर्च उयोमा सबै कुरा नै बेहोर्नुभयो, बेहोरेर अनि लानुभयो, यो त्यो गर्नुभयो। पछि पछि मेरो पिएफको पैसा, अब कम्पनी छोडेको थियो त्यसको स्यालेरी थियो, एक्सपेन्सहरू थियो, त्यो पैसाहरू पनि मैले झिकेर अनि त्योहरू पनि काम गरेँ। अनि त्यहाँनिर जाँदाखेरि 1.5-2 महिना जति खुवाएँ मैले त्यहाँको औषधि।
कति खर्च भयो तपाईँको पतञ्जलीको औषधि खाँदा लगभग लगभग कति जति खर्च भयो?
होइन त्यस्तो खासै खर्च भएको थिएन, किनभने औषधिमा पनि डिस्काउन्टै दिएको थियो नेपालबाट आएँ भनेर। त्यो बालकृष्णजी हुनुहुन्छ नि त नेपालको, अनि नेपालबाट आयो भनेर भनेपछि त्यहाँनिर स्पेसल डिस्काउन्ट दिने रहेछ। तर मलाई फ्रीमै दिए पनि मलाई के मतलब, जब मेरो बिरामीलाई नै काम भएन।
भनेपछि त्यो दबाई फेक रहेछ।
अब फेक हो चाहे के हो मलाई त्यो थाहा भएन, मेरो बिरामीलाई काम गरेन भनेपछि मेरोलाई छैन।
तर जुन
अरूलाई काम गरिरहेको छ उनीहरूको सरोकारको कुरा भयो, मेरो बिरामीलाई काम गरिरहेको छैन भने मेरोलाई काम भएन।
ठिक छ, म एकैछिन उहाँसँग अलिकति कुराकानी गरेँ। तपाईँलाई कहिलेबाट त्यस्तो समस्या भयो, अब कस्तो कस्तो भइरहन्छ, अहिले पनि कस्तो समस्या भइरहन्छ, अब अलिकति तपाईँको भनिदिनुहोस्।
हजुर, गाह्रो धेरै हुने, श्वास भइहाल्ने, घरिघरि मुखसुख सुनिने, जिउ त्यस्तै, कुनै बेला खान मन नलाग्ने, वाकवाकी भइदिने,
भनेपछि तपाईँले
हात जिउहरू चिलाइराख्ने जतिखेर पनि।
ठ्याक्कै यो कति वर्षको उमेरबाट त्यो तपाईँले ठ्याक्कै कसरी थाहा भयो अब यो भइरहेको छ भन्ने कुरा अब सुरुवातमा?
हजुर, त्यस्तै गाह्रो हुन थाल्यो मलाई, के के अब वाकवाकीहरू हुन, खान मन नलाग्ने, अब पुरै जिउमा ब्लडै छैन जस्तो। अनि डक्टरनिर गयौँ, अनि चेकअप गराउँदा यस्तो छ भनेर थाहा पाइयो। अनि ब्लड प्रेसर हाई हुने धेरै, अनि यो सब समस्या हुन्थ्यो।
भनेपछि अब लगभग लगभग उपचारको लागि कति जति खर्च लाग्छ होला?
नेपालमा यदि आएको रिलेटिभले मेरो यदि काम भइदिने हो भने 5-7 लाखमा सबै कुरा सल्टिने, त्यसबाट अरू पनि सहुलियत पनि हुन्छ होइन। 5-7 लाखमा सबै कुरा सल्टिहाल्छ, किनभने 5-7 लाखमा लाग्ने भनेको तपाईँको 2-3 लाख रुपियाँ अगाडि टेस्टकै लागि लाग्ने हो होइन। त्यो पैसा तिर्नै पर्यो, त्यो टेस्ट गराउनै पर्यो। अनि अब त्यो टेस्ट गराइसकेपछि अब सरकारको 9 लाख रुपियाँको प्याकेज छ, जुन 9 लाखबाट 4-4.5 लाख रुपियाँ यतिकै छुट हुन्छ। भनेपछि त्यो 4-5 लाख र यो 3-4 लाख गरिकन 5-7 लाख रुपियाँको खर्च हो। त्यो 5-7बाट पनि अरू पनि के सरकारले फिर्ता पनि गर्नुहुन्छ, त्यो फिर्ता त पछिको कुरा हो, पहिले त त्यो पैसा चाहियो अनि नै फिर्ता लिन्छु, पहिले ट्रान्सप्लान्ट हुन्छ, त्यो पछि फिर्ता पाउने रहेछ। त यो ट्रान्सप्लान्टको लागि अहिले यहाँनिर यदि नेपालमा मैले गर्न सकेँ, आएको रिलेटिभको म्याचिङ हुँदैछ, रिलेटिभको म्याचिङ हुँदै आउँदाखेरि अहिलेसम्मको रिपोर्टहरू राम्रै आएको छ होइन। अब अझै पनि अब दुईवटा रिपोर्ट बाँकी छ। अब सानो सानो रिपोर्टहरू गर्दै आउँदाखेरि त 50-70 हजार रुपियाँ जति सकाइयो होइन। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो डाक्टर लाल प्याथ ल्याबको छ। अब यो नामैले महँगो छ यो, अब फेरि त्यो छैन त्यहाँ किडनी सेन्टरमा, अब गराउनै पर्छ बाहिरबाट। योहरू सबै गराएर राखिएको छ।
भनेपछि त्यो चाहिँ कहाँ गराएको हो त्यो उयो?
यो डाक्टर लाल प्याथ ल्याब भनेको यो प्राइभेट ल्याब हो, यो बाहिर छ, यो वर्ल्ड वाइडै यसको रिपोर्ट पनि एक्सेप्ट हुन्छ अरे।
यो कहाँ नेपालमा छ कि नेपालमा छैन?
छ नेपालमै छ, तर रिपोर्ट चाहिँ इन्डियाबाट मगाउँछ।
नेपालमा यो कुन
यिनीहरूले ब्लड स्याम्पल लिन्छ अनि रिपोर्ट चाहिँ इन्डियाबाट मगाउने रहेछ, टेस्ट गरेर अनि मगाउने रहेछ।
उताबाट टेस्ट गरेर नेपाल आउने उताबाट।
हजुर हजुर हजुर।
यो कुन कुन ठाउँमा गराउनु भयो?
यो मैले यसको शाखा धेरै ठाउँमा छ, मैले यहाँनिर यो दुवाकोट चौक छ नि, दुवाकोट चौकको पारिपट्टि चाहिँ गराएँ।
भनेपछि एकचोटि चेक गराएको कति जति?
यो अब टेस्टमा थियो, अब यो टेस्टको लागि मलाई त्यतिखेर चाहिँ 4500 कि 4800 रुपियाँ तिर्नु परेको थियो। यसमा दुईवटा टेस्ट छ। यो चाहिँ यही टेस्टमध्ये हो तपाईँको, जुन अघि मैले देखाएको थिएँ नि, कहाँ गयो त्यो लामो पेपर, यो होइन, ऊ यहाँ छ। यो टेस्ट जुन मैले हजुरलाई देखाएको थिएँ नि कि यो फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेजमा गरिकन हुन्छ। यो फर्स्ट स्टेज मध्येकै यो दुईवटा टेस्ट हो जुन मलाई बाहिरबाट गराउनु परेको थियो, जुन सरकारीमा हुँदैन। अनि यो दुईवटा चाहिँ बाहिरबाट गराएँ। अब सेकेन्ड फेजकै कुरा गरौँ, यो डिटिपिए रेनोग्राम छ अरे, अब सोध्न गएको 13-14 हजार रुपियाँ एउटै टेस्टको भन्छ। त्यो पछिको लास्ट फेजको म्याचिङको लागि फेरि 50-60 हजार रुपियाँ त्यसको लागि भन्छ। भनेपछि यही म्याचिङ स्याचिङको लागि नै 2-3 लाख रुपियाँ अगाडि नै खर्च हुन्छ। अप्ठ्यारोको कुरा कस्तो छ भन्दाखेरि टेस्टहरू गराउनु छ, तपाईँहरूले त सुन्नु मात्रै हुन्छ नि होइन, के टेस्ट गराउनु छ, यो गराउनु छ र त्यो गराउनु छ। 2000 रुपियाँको टेस्ट हुन्छ, 3000 रुपियाँ पकेटमा हुन्छ, अनि ग्यास सक्दिरहेको हुन्छ। अनि 1575मा ग्यासको तिरौँ कि 2000 रुपियाँको टेस्ट गराउँ गएर, अनि 2 दिन लेट हुन्छ। भनिदिउँ पसललाई, दाइ तपाईँको पैसा 2 दिनपछि दिउँला, टेस्ट पहिले गराइलिउँ। त्यही गराएको छु अहिलेसम्म।
भनेपछि अब कहिले, अबको डेट कहिले छ तपाईँको टेस्ट गराउने डेट?
टेस्ट गराउनु भने पनि हामी अगाडि बढ्दैछौँ। अब यो बिचमा अलिकति इकोनोमिकल कन्डिसनले पनि हामी रोकिरहेको थियौँ। पैसा जुन 1.5-2 लाख रुपियाँ जति यो ड्युरेसनमा खर्च भइसकेको छ, दुईवटा परिवार तिनवटा परिवार भइसकेको छ। तिनजना परिवार यदि 3 महिनादेखि काठमाडौँ जस्तो ठाउँमा बसिरहेछौँ, एउटा रुममा बसिरहेको थियौँ, एउटा रुममा बिरामीलाई अब म त हामी अरू साथीभाइ हो भने त यो बेडमा 3जना 4जना पनि सुत्न मिल्यो, के फरक पर्छ। तर बिरामीलाई राखेर त यहाँनिर 2जना बाहेक तेस्रो सुत्न पनि मिल्दैन। अनि त्यसले गर्दा एउटा रुमलाई अब दुईवटा रुम पार्यौँ, त्यही हिसाबले हुँदै गइरहेछ।
भनेपछि तपाईँको अब कति जति लगभग लगभग कति जति भयो भने तपाईँको अब यति भयो भने उपचार लगभग अब सिद्ध होला।
यहाँनिरको लागि नेपालमा यदि मलाई ट्रान्सप्लान्ट भइहालिरहेछ भने 5-7 लाख रुपियाँमा मेरो ट्रान्सप्लान्ट भइदिने होइन। यदि नेपालमा उपचार त्यो ट्रान्सप्लान्टको कन्डिसन नमिल्ने हो भने चाहिँ मेरो खर्च बढ्न आउँछ, किनभने इन्डियामा बहुत महँगो रहेछ यो ट्रान्सप्लान्टको। मैले बुझ्दाखेरि यो बिचबिचमा मैले अब धेरै ठाउँमा कुरा पनि गरेँ कि अब मलाई त ट्रान्सप्लान्ट गराउनु पर्नेछ जसरी पनि,
यहाँ भएन भने इन्डियामै लगेर गराउनु पर्ने।
हजुर अब जसरी पनि गराउनु पर्नेछ, किनभने हिजै एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँनिर डाक्टर पुकार श्रेष्ठ पनि हुनुहुन्थ्यो, उहाँ अहिले HOTC को डाइरेक्टर हुनुहुन्छ। उहाँले पनि त्यही नै भन्नुभएको हो कि डायलिसिस भनेको जुनकिरी हो, ट्रान्सप्लान्ट भनेको घाम हो तपाईँहरूको लागि। जुनकिरीमा नबस्नुहोस्, घाम लिनुहोस्, तपाईँहरूको पनि लाइफ छ, यो छ। भनेपछि ट्रान्सप्लान्ट त मलाई जसरी पनि गराउनै पर्नेछ। अब एक त मसँग आफन्तै छैन, आफ्नो पनि साटोपाटोमा दिने पनि कुराकानी गरेर राखेको छु कि होइन यदि मेरो अरू बिरामीले लिइदिने, जसलाई मेरो मिल्छ र उसको बिरामीलाई मैले दिइदिने, त्यसरी गरिकन साटोपाटो पनि गर्न मिल्ने रहेछ सरकारी वाइज। म त्यो पनि कुराकानी गरेर राखेको छु यदि मेरो कसैलाई मिल्यो र त्यसले उसलाई दिइदियो भने चाहिँ म त्यो पनि दिने, म त्यसरी पनि कुराकानी गरेको छु। अब उता इन्डियामा चाहिँ फेरि तपाईँको त्यहीँनिर ट्रान्सप्लान्ट गरिदिने रहेछन्, मान्छेहरू पनि खोजिदिने के गर्ने रहेछन्, मैले यसो बुझ्दै आउँदाखेरि सुने अनुसारले। तर त्यसको लागि अब निकै खर्च भन्छन्, 15-15 20-20 लाख रुपियाँ आइसी भन्छन्। अब मेरो त्यति न म घरको बलियो छु न अहिले मेरो इन्कम छ, र पनि 35-37 लाख जति यो 3-3.5 वर्षमा मैले खोजखाज गरेर सकाएको छु अहिलेसम्म।
अहिलेसम्म त्यति खर्च भइसक्यो उपचारमा।
हजुर तपाईँले मलाई सोध्नुहुन्छ भने यहाँनिर 1 लाख, यहाँनिर 50,000, यहाँनिर 20,000, यहाँनिर 1 लाख गरिकन मसँग सबै टिपेकै छ। के टिप्नु, भोगिरहेको छु 3 वर्षदेखि मुखमै छ। अरू कुरा त के भन्नु, उसलाई जतिखेर ब्लड चढाउनु पर्थ्यो, नियमित ब्लड उसलाई चढाउनु पर्थ्यो डायलाइसिसको कन्डिसनमा, त्यतिखेर 112 पिन्टको त मसँग बिलै थियो मैले जम्मा गरेर राखेको। एक पिन्ट ब्लडकै पर्छ तपाईँको 1050 हो कि कति होइन, अहिले त चढाउनु परेको छैन। अहिले उसलाई मैले इरिथ्रोपोइटिन इन्जेक्सनमा मेन्टेन गरेर राखेको छु, किनभने डक्टरले भन्नुभयो कि अपरेसन गराउने हो भने ब्लड नचढाउनुहोस्, तपाईँको ब्लड चढायो भने ट्रान्सप्लान्टमा सक्सेस रेट कम हुन्छ। अनि त्यो बेलादेखि मैले त्यो सुई लगाउँछु, त्यो एउटै सुईकै 1000 रुपियाँ पर्छ, हरेक हप्ता त्यो लगाउँछु। र जति बेला ब्लड चढाउँथेँ त्यो ब्लड चढाउने क्रममा त 112वटा काउन्टेडै राखेको थिएँ बिल, त्यो बाहेकको बिल कहाँ गएको थियो गएको थियो। अब 112 भनेपछि त 1,12,000को त ब्लडै चढाएको थिएँ। अहिले फेरि 2-2.5 लाख रुपियाँको मलाई लाग्छ यो ड्युरेसनमा त्यो इन्जेक्सन लगाएको होलौँ हामीले, होइन। त्यही त्यो 35-37 लाख जुन मैले हजुरलाई काउन्ट गराएँ, त्यो 35-37 लाखबाट त 3-4 लाख रुपियाँको हजुरले ब्लडै काउन्ट गर्दा हुन्छ जुन यो ड्युरेसनमा उसलाई चढाएँ।
भनेपछि काठमाडौँमा बस्दाखेरि के कस्तो समस्याहरू भोगिरहनु भएको छ यहाँले?
काठमाडौँमा समस्या जहाँ पनि समस्यै छ। घर हुँदाखेरि भाडा तिर्नु पर्दैन, आमा बाबाले जे खानुहुन्छ त्यो खुवाउनुहुन्छ। अब यहाँनिर बसेर आमा बाबालाई होइन मलाई दाल पठाइदे, चामल पठाइदे, ग्यास पठाइदे भन्न मिलेन, उहाँहरूले पनि कहाँबाट र कति पठाउन सक्नुहुन्छ। त्यो बाहेकको काठमाडौँको हरेक पाइला पछि नै पैसा हो। यतिकै नर्मल मान्छेलाई त पाइले पछि पैसा हुन्छ भने त हामी त पीडित र बिरामी लिएर बसेको छौँ भने त तपाईँले सोच्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ कि हामी कति पीडामा होला र हामीले कहाँ कहाँबाट म्यानेज गर्नु परिरहेको होला भनेर। यो साथीभाइ नै छन् जसले अहिलेसम्म हामीलाई गरिरहेछन्। एक्सपेक्ट गर्छौँ कि तपाईँहरूको मार्फतबाट जुन आउने सहयोग छ, जुन हेल्प छ, हामीलाई आइदिने हो भने हामी यो एउटा जुन 3 वर्ष 3.5 वर्षदेखि जुन पीडामा छौँ यसलाई ट्रान्सप्लान्ट गराइदिने हो भने चाहिँ यो पीडाबाट हामी मुक्त हुन्छौँ। समस्या यति मात्रै छैन कि ट्रान्सप्लान्ट मात्रै गरेर पनि समस्याको समाधान हुँदैन। सबैलाई जानकारी भएको कुरा हो कि एउटा मृगौला रोगीको मृगौला फेरिसकेपछि पनि उसमा महिनाको 30 देखि 40 हजार रुपियाँ खर्च हुन्छ मेन्टेनेन्समा, उसको औषधिदेखि लिएर पर्सनल रुमदेखि लिएर आइसोलेट गर्नुदेखि लिएर सबैमा त्यति खर्च हुन्छ। त्यो खर्च पनि म ठाउँमा आउने हो भने, म फेरि जागिरमा आउने हो भने म बेहोर्न आँट गरेको छु, म त्यो बेहोर्छु। तर त्यसको लागि त ट्रान्सप्लान्ट सबभन्दा पहिले र ट्रान्सप्लान्टको लागि टेस्ट त्योभन्दा पहिले।
उहाँको अब हातमा पनि अलिकति ऊ रहेछ, घाँटीमा पनि अलिकति
होइन, यो डायलिसिसको प्रोसेस हो। पहिले तपाईँको यो कस्तो छ, तपाईँको यहाँ घाँटीमा एउटा पाइप लाग्ने गर्छ पहिले, पछि चाहिँ तपाईँको यहाँ हातमा यो सबै मृगौला रोगीको फिस्टुला बन्ने गर्छ, उसको पनि फिस्टुला चाहिँ यहाँनिर छ, यहीँबाट हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने हुन्छ।
त्यो एकचोटि देखाइदिनुहोस् दर्शकलाई।
अघि सोध्नुभयो समस्याको कुरा, अब एउटा नर्मल मान्छेलाई तपाईँ एक महिनामा एकचोटि अस्पताल जानु छ भनेर भन्नुहोस् त त्यसको रियाक्सन के हुन्छ?
भनेपछि त्यो गर्दाखेरि लगभग लगभग एकचोटिमा त्यसको लागि मात्रै कति खर्च हुँदो रहेछ?
डायलिसिस नेपाल सरकारको पुरै फ्री छ, डायलिसिसमा हामीलाई 1 रुपियाँ लाग्दैन। नर्मली कहिले अब 500-1000 रुपियाँ खर्च भइगयो आफ्नो ठाउँमा छ। अहिले हामीलाई मेन खर्च भनेको यो जुन ट्रान्सप्लान्टको लागि हामी बढ्यौँ, अब यसको लागि काठमाडौँ नै बसेका छौँ, घरमा छैनौँ। जेनरल खर्चदेखि लिएर इच एन्ड एभ्री कुरा बेयर गर्नुपर्ने छ। जागिर गरेको जागिर पनि अहिले फेरि छोड्नु परेको छ, किनभने जागिर कन्टिन्यू गर्छु भने उसको ट्रान्सप्लान्ट गराउन सक्दिनँ। एक्लै छु, अस्पताल लानु पऱ्यो, हप्ताको दुईचोटि डायलिसिस गराउनु पऱ्यो, त्यो बाहेकको वीरगन्ज गएर पेपर बनाउनु पऱ्यो, घरि वाडामा पेपर बनाउनु पऱ्यो, घरि पुर्ख्यौली सिराहा जिल्लाबाट माइग्रेसन बनाएर ल्याउनु पऱ्यो। अनि यो सब काम त भ्याउँथेन म यो ड्युरेसनमा, त्यसले गर्दा यो 3-4 महिनादेखि चाहिँ फेरि काम गर्न सकेको छैन म। अनि त्यो नभएकोले गर्दा चाहिँ त्यही पीडाहरू त्यही नै हो, इकोनोमिकल पनि क्राइसिस छ, प्लसली अलिकति मेन्टली पनि क्राइसिस र प्रब्लम भइदिने गर्छ। मनुष्य नै हौँ, झेल्दा झेल्दा कुनै बेला एक भन्छ नि, ओह किन त्यति पीडा मलाई नै, केही छैन। सायद
अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा सम्पूर्ण नेपालीहरू जो डेली सो नेपाल हेरेर अहिलेसम्म तपाईँहरूको सम्पूर्ण एउटा समस्याहरू हेरेर बस्नुभएका सम्पूर्ण सहयोगी हातहरू हुनुहुन्छ, पक्कै पनि देश विदेशबाट एउटा सानो सानो सहयोग उहाँहरूले पक्कै पनि गर्नुहुन्छ, महान हुनुहुन्छ नेपालीहरू, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूले नो डाउट हेल्प गर्नुहुन्छ होला हामीलाई होइन। हामी यहीँ काठमाडौँमा छौँ, मसँग र मेरो वाइफसँग तपाईँहरू प्रत्यक्ष पनि भेट्न सक्नुहुन्छ। मन्डे र थर्सडे 2 दिन यहीँ ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टरमा डायलिसिस हुने गर्छ उसको 2 दिन। तपाईँ जानुहुन्छ भने त्यहाँ पनि भेट्न सक्नुहुन्छ। त्यहाँनिर पनि हामी हप्ताको 2 दिन सोमबार र बिहिबार जाने गर्छौँ। त्यो बाहेकको हामी यहीँ निकोसेरामा छौँ। यो ट्रान्सप्लान्ट भइन्जेलसम्मको लागि हामीलाई सहयोग गर्नु, हामी ट्रान्सप्लान्ट गराउन पाऊँ। ट्रान्सप्लान्ट सकिसकेपछि त्यो पछि के कसरी हुन्छ फेरि हामी गर्दै जान्छौँ।
पक्कै पनि अब धेरै चोटमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, अब हाम्रो देशभरि विदेशमा अब छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरूले? सम्पूर्ण सहयोगी हातहरू हुनुहुन्छ, जति पनि सहयोग गरिरहनु भएको छ,
म लागि परेको छु होइन, बाई रिलेसन वाइफ हो मेरो, तर हो त एउटा मान्छे र सकिन्छ र हुनेछ भने त मान्छे अरूलाई छोड्दैन, म वाइफलाई कसरी छोडौँ, त्यति हो।
उहाँले अन्तिममा के भन्न चाहनुहुन्छ? उहाँले पनि केही बोल्दैन।
के भन्नु छ भन्नु त
ठिक छ, उहाँलाई अब अलिकति बोल्न गाह्रो भयो जस्तो छ।
मलाई।
अब ठिक छ, अन्तिममा पक्कै पनि अब देश विदेशमा धेरै सहयोगी हातहरू हुनुहुन्छ, नेपालीहरू पक्कै पनि महान हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि यहाँहरूलाई अब सक्दो सहयोग उहाँहरूले गर्नुहुनेछ भनेर पनि भन्न चाहन्छु म। र अब हामीले पनि अब सबैतिरबाट सकेको गरौँ होला भन्दै यहाँहरूबाट छुट्टिन चाहन्छौँ अहिले।
हस्, thank you so much, हजुरहरू आइदिनु भयो होइन। यहाँ आएर अब हामीलाई के हेल्प आउँछ आउँदैन त्यो एक्सपेक्टेसन भन्दा पनि हजुरहरू दुई तिनजना जुन आइदिनु भएको छ, सायद यसले पनि मेरो वाइफलाई बहुत मोटिभेट गर्छ कि मेरो लागि दुईजना अरू पनि रहेछन् काठमाडौँमा पनि। किनभने अब पैसैले बाँच्ने भए त अहिले त 5-7 लाखमा काम हुनेछ, म 35-37 लाख रुपियाँ लगाइसकेँ, सकिसकेका हुन्थ्यो होइन, तर सकेका छैन, अझै पनि हामी पीडामै छौँ। भनेपछि पैसैले मात्रै हुँदैन रहेछ, सबैको ब्लेसिङ र सबैको कुरा लाग्नुपर्ने रहेछ। हजुरहरू आइदिनु भयो, thank you so much, thank you so much, त्यही नै भन्न चाहन्छु।
दर्शकबिनहरू, तपाईँले हेरिहाल्नुभयो, उहाँहरूको दर्दनाक पीडा छ, दर्दनाक कथा छ। विशेष गरेर उहाँहरूको अहिलेसम्म उपचार गर्दा गर्दै 30-35 लाख सिद्धिसकेको छ र उहाँहरूसँग अब पर्याप्त रकम पनि छैन जुन उपचारको लागि, किनभने उहाँहरूले 3 वर्षदेखि एकदमै उपचार गराउँदै आउनुभएको छ, एकदम समस्यामा हुनुहुन्छ, चोटमा हुनुहुन्छ र विशेष गरेर उहाँहरूले कोरोनामा पनि धेरै नै उपचार गराइसक्नु भएको छ र उहाँहरूले धेरै सहयोगको आशामा हुनुहुन्छ। पक्कै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति सहयोगी हातहरू हुनुहुन्छ, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि उहाँहरूलाई थोरै थोरै सहयोग गर्नुहुनेछ। उहाँहरूको सानो सानो सहयोगले पक्कै पनि कसैको ज्यान बच्छ भनी पक्कै पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भनेर भन्न चाहन्छु। र उहाँहरूको धेरै नै पीडा छ, दर्दनाक पीडा छ, बहुत चोटमा उहाँहरू बाँचिरहनु भएको छ, धेरै पीडामा बाँचिरहनु भएको छ दर्शक महानुभावहरू। र यदि हामीहरू नेपालमै हुनुहुन्छ, यहाँहरूले मिडिया मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी जस्ताको तस्तै यहाँहरूको सहयोगलाई यहाँहरू सामु पुर्याउनेछौँ। र यहाँहरूको तल स्क्रिनमा तल हेर्न सक्नुहुन्छ, यहाँहरूले नम्बर राखिएको छ र त्यो नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि यतै नेपालमै जति दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले भेटेरै सहयोग गर्न चाहनुहुन्छ भने पनि यहाँहरूले सम्पर्क गर्नुहुनेछ र हामीले पनि यसलाई फलोअप गरिदिनेछौँ भन्दै आजलाई यहाँहरूको साथबाट म नेपाली चार्ली तिलक कार्की पनि बिदा चाहन्छु। यस्तै यस्तै दुःख पीडित समस्याका भिडियोहरू यहाँहरूमाझ अब आउँदो एपिसोडमा पनि ल्याउने छु भन्दै म यहाँहरूको साथबाट नेपाली चार्ली तिलक कार्की बिदा चाहन्छु। नमस्ते।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।